नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। राजनीतिक क्षेत्रमा विभिन्न उतार चढाव आइरहेको पछिल्लो समयमा लामो समयसम्म सशस्त्र युद्धको एउटा जनयुद्धको नेतृत्व समेत गरिरहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा नयाँ शक्ति अभियान यति बेला जारी रहेको छ र विभिन्न क्षेत्रका व्यक्तिहरू नयाँ शक्तिमा जाने क्रम पनि जारी नै रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालदेखि हरेक क्षेत्रमा चर्चाको विषय बनेको छ। विभिन्न अभिनेता तथा अभिनेत्रीहरू पनि नयाँ शक्तिमा आबद्ध हुन थालिरहेका छन् र नेपालकी चर्चित नायिका अभिनेत्री करिश्मा मानन्धर पनि केही दिन अघि मात्रै नयाँ शक्तिमा प्रवेश गरेको कुरा बाहिर आएको छ। हामी समग्रमा चलचित्र क्षेत्र र नयाँ शक्तिमा जानु तथा नयाँ शक्तिप्रतिको बुझाइ र यसको अवधारणाका विषयमा केन्द्रित रहनेछौँ। माउन्टेन संवादमा हामीसँग हुनुहुन्छ अभिनेत्री तथा नयाँ शक्तिकी अभियन्ता करिश्मा मानन्धर। मानन्धरजी, यहाँलाई स्वागत छ।
Thank you, नमस्कार।
अब तपाईँलाई नेत्री बढी भन्ने कि अभिनेत्री बढी भन्ने?
तपाईँले जे चाहनुहुन्छ त्यो भन्न सक्नुहुन्छ अहिले चाहिँ।
लामो समयसम्म नेपाली चलचित्रमा तपाईँ रमाउनु भयो,
हजुर, अहिले पनि रमाउँदैछु।
अहिले आएर नयाँ शक्तिमा प्रवेश गर्नुभएको छ। के छ नयाँ शक्तिप्रति तपाईँको आस्था, कसरी बुझ्नु भएको छ?
हजुर,
यो नयाँ शक्ति के हो?
नयाँ शक्ति के हो भन्दाखेरि यो नयाँ शक्ति हो, शब्द आफैले यसको चाहिँ नि व्याख्या गरिदिन्छ। नयाँ शक्ति भनेको अहिलेको परिस्थितिको चाहिँ नि आवश्यकता हो, होइन? त्यो नै नयाँ शक्ति हो।
आवश्यकता नयाँ शक्ति हो, पूर्ति गर्ने को लागि त्यहाँ जानेहरू नयाँ शक्तिका अभियन्ता होइन?
हजुर हजुर हजुर।
अब चलचित्र क्षेत्रको भूमिका र नयाँ शक्तिमा तपाईँको भूमिका के फरक हुन्छ? तपाईँको भूमिका के छ नयाँ शक्तिमा?
मैले परेको सहयोग गर्ने नयाँ शक्तिमा त्यो काम नै हो, तर पोलिटिकल हिसाबले अगाडि बढ्छु म र पोलिटिक्सको लागि केही न केही गर्छु, होइन? र चलचित्र भनेको मेरो काम हो, पेसा हो, जुन म वर्षौँदेखि गर्दै आइरहेको छु, त्यो चाहिँ मेरो काम हो भनौँ न, यो चाहिँ मेरो सेवा हो।
नयाँ शक्ति मार्फत सेवा गर्नुहुन्छ।
हजुर हजुर।
अब अहिलेको छलफलको क्रममा के कस्तो सोच छ? नयाँ शक्तिको अभियान के हुनेछ?
अभियान भन्दाखेरि नि हाम्रो सोच प्रष्ट छ, अस्ति प्रेस विज्ञप्तिमा त्यो बाहिर सार्वजनिक भइसकेको छ र अहिले हामी चाहिँ यसलाई निर्माण गर्ने क्रममा छौँ, होइन? अनि त्यही क्रममा छौँ हामी अहिले र सोच त प्रस्टिसकेको छ, बाहिर आइसकेको छ।
के के गर्नुहुन्छ तपाईँहरू अब?
अहिले चाहिँ नि अब समयअनुसार के जरुरत हुन्छ त्यो नै गर्ने हो। पहिला त आफ्नो अहिले त यो पार्टीको स्वरूप लिइसकेको छैन, यसले एउटा पार्टीको स्वरूप लिनेछ। त्यस पछाडि आगामी दिनमा के जरुरत पर्दै जान्छ हामीले यसको कार्यलाई अगाडि बढाउँदै लान्छौँ त्यसरी।
अहिले देशमा जे जस्तो परिस्थिति देखिएको छ त्यसलाई समाधान गर्न नै नयाँ शक्तिको आवश्यकता छ भनेर पटक पटक नयाँ शक्तिका नेतृत्वकर्ता डाक्टर बाबुराम भट्टराई भनिरहनु भएको छ।
हजुर हजुर
तपाईँले पनि त्यही भन्नुभयो।
हजुर
यसको माध्यमहरू, यसका बाटाहरू कसरी तय गरिएका छन्? छलफलको क्रममा त एक आपसमा बुझिएको बुझ्ने प्रयास भएको होला नि।
हजुर। यसका माध्यमहरू भने समावेशी सबैको सहभागितामूलक एउटा चाहिँ जमात हो यो नयाँ शक्तिको ग्रुप अफ नयाँ शक्ति भनौँ न। त्यो चाहिँ नि हरेक व्यक्तिको सहभागितामा निर्धारित हुन्छ, हरेक मान्छे व्यक्तिको सल्लाहमा निर्धारित हुन्छ यसको कार्यशैलीहरू भनौँ न, त्यो नै हो अहिले त। र अहिलेको पोलिटिकल परिस्थिति, अहिलेको जुन सिनारियो छ त्यसलाई चाहिँ नि हामीले कुन तरिकाले चाहिँ राम्रो गर्दै लान सक्छौँ भन्ने नै यो नयाँ शक्तिको छलफलहरू हुने गर्दछ।
अब धेरैले यसप्रति नकारात्मक चासो पनि देखाएका छन्, जस्तो कि यस्तो विषम परिस्थितिमा सबै राजनीतिक दलका नेताहरू एक ठाउँमा उभिनुपर्ने सट्टामा एउटा जिम्मेवार नेता जसले 10 वर्षसम्म जनयुद्धको नेतृत्व समेत गरे, अलि गएर छुट्टै नयाँ शक्तिको अभियान अलिकति बेमौसमी बाजा भयो भन्छन् नि यसलाई।
हजुर हजुर हजुर। होइन, यस्तो हुन्छ, एउटा भनाइ छ नि, समय के अरे जरुरत की किमत होती है भन्छ, हिन्दीको शब्द हो यो। तर त्योभन्दा के भने अहिलेको निड्स के हो त, त्यो अनुसार चाहिँ नि एउटा शक्तिहरू निर्माण हुने हो, बुझ्नु भएन? अब सरकार छ, सरकारले राम्रोसँग काम नगरिसकेको अवस्थामा त प्रतिपक्षीहरू त्यस्तै स्ट्रङ प्रतिपक्षीहरू त पैदा हुनु पर्यो नि त, टु प्रेसर देम, होइन? उनीहरूलाई प्रेसर दिनको निम्ति मात्रै पनि हुन त अरू शक्तिहरू पनि हुनुहुन्छ प्रेसर दिन, तर यो नयाँ शक्तिको सोच भनेको चाहिँ आर्थिक समृद्धि, विकासतर्फ उन्मुख हुने एउटा शक्ति त्यो पनि हो। यो चाहिँ नि फेरि यो अलिक प्रेसर, खालि विपक्षीलाई प्रेसर दिने खालको एउटा शक्ति मात्र होइन, यसले चाहिँ नि समग्र देशको विकासको लागि बनेको एउटा शक्ति हुनेछ यो।
कसरी हुनेछ विकास?
जनताको पिर मर्का, अहिलेको संरचना, अहिलेको जरुरतलाई बुझेर अनि त्यो हुनेछ र सबैको सहभागितामा।
गरिब पिछडिएका जनजाति अथवा चाहिँ नि यो सबै सबै चिजलाई समेटेर बनेको एउटा शक्ति जसमा सबैको सहभागिता रहनेछ।
तपाईँले चलचित्रमा नेपालको समाज परिवर्तनका लागि थुप्रै डायलगहरू बोल्नु भएको छ, थुप्रै कला गर्नुभएको छ, थुप्रै अभिनय गर्नुभएको छ।
हजुर हजुर हजुर।
अब नयाँ शक्तिमा गइसकेपछि अलिकति फरक भूमिका, जहाँ एक्टिङ गरेर पुग्छ, अभिनय गरेर पुग्छ, अब नयाँ शक्तिमा चाहिँ अभिनय गरेर पुग्दैन, यहाँ काम गरेर देखाउनु पर्ने हुन्छ।
यसको चाहिँ त्यो चाहिँ बनावटी, त्यो चाहिँ I know right.
अब कसरी Face गर्नुहुन्छ?
यो चाहिँ कस्तो भन्दाखेरि यो त्यो बनावटी डायलग होइन, यो यथार्थमूलक डायलग हुनेछ अब यथार्थ।
हो, यही यथार्थ डायलगलाई मानिलिउँ तपाईँ नयाँ शक्तिको नेत्री भएर तपाईँको पार्टीको बहुमत आएर तपाईँ चलचित्र मन्त्री बन्नुभयो भने चलचित्र विकासको लागि के गर्नुहुन्छ?
हजुर, चलचित्र मन्त्री, thank you, तपाईँले चलचित्र मन्त्री भन्नुभयो भयो नि, त्यो बन्न जरुरी छ। सबैजना चाहन्छन् कि आफ्नो एउटा समाजलाई प्रतिनिधित्व गर्ने एउटा शक्ति आफूले गर्न सकौँ, त्यो मेरो चाहना हो, चाहनाभित्र पर्छ। एनिवेज, तर यसको चाहिँ नि वास्तवमा मलाई राजनीतिका गहरा के अरे गहन गहन शब्दहरू बोल्न चाहिँ आउँदैन, तर एकदम यथार्थमा समस्याहरू समाजको अथवा चाहिँ नि ग्रास रुट लेभलसम्मको समस्याहरू मलाई थाहा छ एउटा बिङ अ एक्ट्रेस, किन म त्यो हेरेको छु र भोगेको र गरेको छु आफ्नो एक्टिङहरूमा। र अब अहिले आएर म उहाँहरूसँग जो चाहिँ नि एकदमै हाइली इन्टेलेक्चुअल पिपलहरूसँग कुरा राखेको छु, जो चाहिँ नि बोल्नमा अति धेरै प्रखर हुनुहुन्छ, उहाँलाई संसारको सारा चिज थाहा छ भनौँ न, तर मलाई चाहिँ मेरो देशको चिज थाहा छ। सो I think म उहाँहरू बिचको एउटा पुल जस्तो बन्न चाहिँ सक्छु कि ग्रासरुट लेभलमा के समस्याहरू छ भन्ने कुरा म उहाँहरूलाई बताउन सक्छु।
मैले भने तपाईँ चलचित्र मन्त्री बन्नुभयो भने चलचित्र क्षेत्रको विकास कसरी गर्नुहुन्छ? तपाईँले विकासलाई बढी प्रमोट गर्न खोजिरहनु भएको छ।
म के चाहन्छु, म सबभन्दा फर्स्ट अफ अल कति कति वर्षौँदेखि हामी चाहिँ नि चलचित्र क्षेत्रका समस्याहरूलाई मनन र भनी मात्रै राखेका छौँ, मनन गरिरहेका छौँ। जस्तो ट्रान्सपेरेन्सी बक्स अफिस भनिन्छ, हुन त हाम्रो अलग्गै एउटा सञ्चार मन्त्रालय अन्तर्गत एउटा विकास बोर्ड भन्ने संस्था चाहिँ नि छ, तर कस्तो भने अब हलहरूमा चलचित्र बन्छ अहिले यत्रो बिना आधुनिक युगमा होइन, ट्रान्सपेरेन्सी भने त त्यो कम्प्युटरले अहिले तुरुन्त तपाईँको मोबाइलमा तपाईँको बिजनेस हेर्न सक्ने हुनु पऱ्यो नि त अहिले त होइन।
छ।
जबकि हामी लगानी लगाइरहेको हुन्छौँ, पैसा भएर त फिल्म बनाएको कहिले पनि छैन, मैले पनि बनाएको छैन, वास्तवमा मिलिजुली गरेर एउटा चलचित्र निर्माण गरेको हुन्छ। अनि म चाहन्छु कि मेरो चाहिँ नि व्यापार चाहिँ म एकदमै छर्लङ्ग छर्लङ्ग हिसाबले थाहा पाउन पाऊँ होइन। सो यस्ता थुप्रै कुराहरू छन्, जस्तो स्टुडियोको निर्माण हुनुपर्छ, अहिले हामीलाई सुटिङ गर्ने स्थलहरू छैन, गभर्मेन्टले हामीलाई त्यो दिन सकेमा हामीले त्यो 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 सुविधा पाउने थियौँ। अनि यस्ता यो त एक दुईवटा भने मैले, त्यस्ता थुप्रै चिजहरू छन् जुन हामी गर्न सक्छौँ चलचित्र क्षेत्रको लागि।
तपाईँ मन्त्री भएपछि गर्ने सोचमा
यो मन्त्रीको कुरा नगरौँ, म चाहिँ आफूलाई चाहिँ एउटा अहिले चाहिँ नयाँ शक्तिको एउटा अभियन्ता मात्रै भन्न रुचाउँछु। म त्यो सोच राखेर अगाडि बढेको होइन, तर देशको विकासको लागि मेरो जुन रोल हुनेछ नयाँ शक्तिमा म त्यो चाहिँ म गर्छु। मैले यो बन्छु भनेर गरेको होइन यो।
तपाईँले भन्नुभयो ठुला शब्द पनि थाहा छैन, गहन शब्द र अन्तर्राष्ट्रिय बारेमा भन्दा देशको बारेमा धेरै जानकारी छ भन्नुभयो।
हजुर
लामो समय चलचित्रमा बिताएसँगै तपाईँ अमेरिकामा पनि लामो समय नै बस्नुभयो होइन?
हजुर, म झन्डै 5 देखि 6 5 वर्ष जति बसेँ होला राम्रोसँग।
त्यसपछि स्वदेश आउनुभयो, स्वदेशको माया लाग्यो।
हजुर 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 हजुर
अहिले धेरैजसो नयाँ पुस्ताका युवा युवतीहरू आफ्नो गरी खाने उमेरसम्म विदेशमा बस्छन् अनि त्यसपछि आएर जब वृद्ध अवस्था आउँछ नेपालमा आउँछन्, मानौ नेपाल वृद्धाश्रम नै हो कि वृद्ध वृद्ध भएपछि मात्रै आउने, अनि त्यसपछि आएर देश विकासको भावना बढी छ, म मेरो देशलाई धेरै माया गर्छु, अर्काको देशमा विकास गर्न आफ्नो भएभरको उमेर खर्चेर वृद्धाश्रम जस्तै नेपाललाई बनाउने अनि देश विकासमा धेरै गर्छु भन्ने कुरा।
हजुर हजुर। त्यो यो यसलाई पनि म भन्छु यो एउटा नेगेटिभ, त्यो एकाध उदाहरण लिएर नभन्नुहोस्, एकाध मान्छेहरू त्यस्तो होलान् होइन, जो चाहिँ नि आफ्नो सम्पूर्ण जीवन त्यहाँ बिताएर। म आफ्नो कुरामा त्यो भन्न रुचाउँदिनँ, किनभने मेरो आफ्नो युवा अवस्था 15-20 वर्ष मैले चाहिँ नि सक्रिय रूपमा आफ्नो क्षेत्रलाई दिएको छु। त्यसपछि म पनि त एउटा मान्छे हुँ, मेरो आफ्नो निजी चाहनाहरूलाई पनि त हुन्छ नि होइन। त्यसपछि मैले चाहिँ no let's explore the world होइन, किनभने म एउटै क्षेत्रमा 14 वर्षको उमेरदेखि लागि परेको थिएँ, मेरो लागि स्कुल कलेजदेखि हरेक कुरा नै चलचित्र क्षेत्र भयो। अनि म चाहन्थेँ कि म आफूलाई चिनौँ र अरू देशलाई चिन्न पाऊँ होइन, त्यो हिसाबले म गएको थिएँ र मलाई थाहा थियो मेरो टाइम लिमिट्स के छ। र त्यो इन बिट्विन that period म बेला बेलामा आएर चलचित्रहरू जस्तो पापी मान्छे मैले त्यो बिचमा खेलेको जुन हिट भएको थियो भनेपछि मैले गरि नै रहेको छु। म कहिले पनि चलचित्र क्षेत्रसँग टाढा भएर बसेको छैन र म कुनै पलायन हुने हिसाबले गएको होइन। यस्तै हुने भए त मेरो बेलायतमा रेस्टुरेन्ट थियो मेरो श्रीमानको, मैले उहाँलाई बेलायतमा भेट्या हो। मेरो ईश्वर मानन्दजी चाहिँ बेलायतमै बस्नुहुन्थ्यो, उहाँहरू त्यही बस्नुहुन्थ्यो, म त्यहीँ जान सक्थेँ होला नि त। तर मेरो सोच बेलायतमा विदेश बस्नुभन्दा पनि एउटा समृद्धशाली देशलाई महसुस गरौँ, हेरौँ, त्यसको नर्भ्स थाहा पाऊँ अथवा चाहिँ नि आफूलाई पनि चिनौँ, मभित्र कति पावर छ। एउटा मान्छेभित्र हजारौँ मान्छेहरू, हजारौँ पावरहरू लुकेको हुन्छ, एबिलिटीहरू लुकेको हुन्छ। त्यहाँ गएर मैले थाहा पाएँ कि म के के गर्न सक्छु, यदि अभिनय गरेँ भने के के गर्न सक्छु त भन्ने कुरा, त्यही काम त गरेँ नि मैले। त्यहाँ गएर त मैले अभिनय गरिरहेको थिइनँ। सो I think म त्यो रूपमा यसलाई लिन्छु, लाइक वृद्धाश्रम होइन। I think I am not that old enough, like वृद्धाश्रम खोल्नै म नेपाल आएर चाहिँ भन्न म सक्दिनँ। त्यो चाहिँ कसरी कुन रूपमा भने अब, तर everything has two part के, सिक्काको दुईवटा पहलु हुन्छ नि।
होइन, तपाईँलाई कस्तो लाग्छ कि जस्तो 15-16 वर्षदेखि 40-45 वर्षसम्म 50 वर्षसम्म विदेशमा आफ्नो समय खर्च गर्छन्, अनि त्यसपछि नेपाल आएर देशको धेरै माया लाग्यो, नेपालमा परिवर्तन भएर भनेर धेरैले चर्चा गर्छन् भनेपछि परिवर्तन गर्ने कसले भन्ने कुरामा तपाईँको ध्यान जान्छ होला होइन?
हजुर, I think परिवर्तन गर्ने भने म तपाईँलाई भन्न चाहन्छु एउटा, अब सुन्नुहोस्, एउटा यस्तो हुन्छ कि नेगेटिभ पर्सपेक्टिभले हेऱ्यो भने सबै कुरा संसारै नेगेटिभ लाग्छ, पोजिटिभली हेऱ्यो म I take it positively. किनभने हाम्रो देशको परिस्थिति कस्तो छ, रेमिटेन्सले अहिले मुलुक चलिरहेछ, तपाईँको युवाहरू कति गइरहेछन्, अहिलेको अवस्था हेर्नुहोस् न तपाईँ, स्किल अनस्किल युवाहरू चाहिँ नि ब्रेन ड्रेन भइरहेछ एक प्रकारले, देशमा कोही पनि छैन। तपाईँको एउटा मान्छे जान्छ विदेशमा पचासौँ वर्ष बसेर, शेष घलेजीको नाम लिन हामी कति प्राउडले लिन्छौँ। एनआरएनहरू यस्ता यस्ता छन् जसले चाहिँ देशमा आएर सेवा गरेका छन्, उनीहरू त्यहाँ छन्, उनीहरूको शरीर त्यहाँ होला, तर उनीहरूको सोच उनीहरूको चाहिँ देश विकासमै छ अहिले पनि। म पनि विदेश बस्या भएर मलाई थाहा छ कि विदेश बसिसके पछाडि नेपालको झन् बढी माया हुन्छ, अझै विभिन्न क्षेत्रमा उहाँहरूको सहभागिता छ, म त त्यो भन्छु। अझै विदेशमा बस्दैमा चाहिँ नि नेपाललाई बिर्सेर नेपाललाई ब्याकवर्ड गर्न बसे होइन, देशलाई चिनाउने विभिन्न एनआरएनहरू अहिले पनि विदेशमा छन्,
अब तपाईँले भने जस्तै तपाईँ नयाँ शक्तिमा पनि आउनु भएको छ, विदेशमा गएर रेमिटेन्सले धान्नुभन्दा नेपालमै काम गरी खाने वातावरण बनाउनु, गाई किन्ने कि दुध किनेर खाने भन्ने कुरामा अब बढी ध्यान दिनु पर्यो होइन?
तर सृजना हुनु पर्यो नि त वातावरण। एक्ज्याक्टली हो, त्यो कुरालाई फोकस्ड हुनु पर्यो। हाम्रो ब्रेन ड्रेन भइरहेछ, हाम्रो स्किल मान्छेहरू बाहिर गइरहेको, म्यान पावर छैन। अब कसरी गर्ने त्यसलाई? मल्टिनेसनल कम्पनीहरूलाई इन्भाइट गर्ने कि अलिक सजिलो र फ्लेक्सिबल हुनु पर्यो कि सिस्टमहरू, अनि ताकि चाहिँ नि विदेश विदेश पलायन हुनु नपरोस् युवाहरूले, यहीँ देशमा काम गर्ने एउटा मौका पाउने युवाहरूले, त्यो होइन र?
पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू आइरहेका छन्, सम्भवतः तपाईँलाई पनि थाहा छ, चलचित्र नयाँ शक्ति, निर्देशक बाबुराम भट्टराई, नायक करिश्मा मानन्धर, नायक र सरोज खन्ना लगायतका आदि इत्यादि कुराहरू आइरहन्छन्।
हजुर, हामी यस्तो सर्फेसी कुराहरूमा लाग्छौँ कि।
यसलाई अब व्यङ्ग्यात्मक रूपमा लिएको छ, तपाईँले कसरी लिनुभएको छ?
I just take it very easily. I just take it very easily. म यस्तो चिजहरूमा ध्यान दिन्न, किनभने अब सबै मान्छेहरू पोजिटिभ हुन्छन् भन्ने छैन, नेगेटिभ पनि हुन्छन्, त्यसलाई त पोजिटिभ बनाउने हो नि। People are going into a depression, हामीलाई थाहा हुँदैन हामीलाई डिप्रेसन भइसकेको हुन्छ, तर भइसकेको हुन्छ हामीलाई के त्यो उपज हो त्यो, म त्यो भन्न चाहन्छु। अनि राजनीतिप्रतिको वितृष्णा,
त्यस्तो लेख्नेहरू चाहिँ अन्जान तरिकाले डिप्रेसनमा गएको हो जस्तो लाग्छ।
म चाहिँ के भन्छु भने हो, आफ्नो सोच पोख्न पाइन्छ नेगेटिभ वेमा पनि, तर सभ्य शब्दको प्रयोग गर्नुहोस् भन्ने म भन्न चाहन्छु, किनभने त्यसले देशलाई नै देखाउने हुन्छ कि हाम्रो देशको जनताको सोच कस्तो छ भन्ने कुरा देखाउँछ त्यसले अन्तर्राष्ट्रिय स्तरमा। सो प्लिज सभ्य शब्द चाहिँ प्रयोग गर्नुहोस्, यति मेरो रिक्वेस्ट हो। बाँकी उहाँको मन तितोपनलाई नै पोख्न चाहिँ पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो त्यो त।
तपाईँका आफन्तले कस्तो प्रतिक्रिया दिएका छन् नयाँ शक्तिमा प्रवेशको कुरा सुनेपछि? तपाईँका शुभचिन्तकले ठिक गर्नुभयो भन्छन्?
गुड लक भन्छन्, किनभने मेरो आफन्तहरू जो जतिसम्म पनि म छु, मलाई माया गर्ने मान्छेहरू, करिश्मालाई चिन्ने मान्छेहरू छन्, डेफिनेटली त्यो त भनिहाल्नुहुन्छ उहाँले, गर, do good, like we are with you type.
नयाँ शक्तिले पार्टीको रूप पाइसकेपछि, तपाईँको त्यसमा भूमिका प्राप्त भइसकेपछि तपाईँको सबैभन्दा बढी जोड केमा हुनेछ?
हजुर हजुर,
के कन्सेप्ट तयार गर्नुभएको छ? कुन अभियानलाई बढी प्राथमिकता दिउँला जस्तो लाग्छ?
म चाहिँ के चाहन्छु भने एउटा जनता नै हो नि म त पहिला त, र जनताको जरुरत के को छ, साना समस्याहरू के हुन्थ्यो, अनि more focused women issues like, किनकि हाम्रो महिलाहरू सहरी भूभागको मात्र नहेरौँ, पहाडमा यति पिछडिएका महिला वर्गहरू छन्, तिनीहरूलाई चाहिने जरुरत र भौगोलिक परिस्थिति अनुसारको जरुरत हुन्छ नि। जस्तो हामी एउटा सहरी महिलालाई जे चाहिरहेको हुन्छ त्यो एउटा पहाडको महिलालाई नहुन सक्छ, उसको निड्स फरक हुन सक्छ, त्यो अनुसारको विकासहरू हुनुपर्छ भन्ने मलाई लाग्छ र म त्यसैमा काम गर्छु होला।
महिलाको विषयमा बढी काम गर्नुहुन्छ।
मतलब काम गर्न नसके भने कमसेकम उहाँहरूको समस्यालाई यो छ है भनेर भन्न त खबरदारी अथवा चाहिँ अगाडि ल्याइदिन सक्छु जस्तो लाग्छ।
अहिलेको विद्यमान राजनीतिक परिस्थितिलाई कसरी बुझ्नु भएको छ तपाईँले? किन समस्याका समाधान हुन नसकेको होला? किन तपाईँले भनेको चलचित्र क्षेत्रकै स्टुडियो सुटिङ गर्ने क्षेत्र निर्धारण हुन नसकेको होला अहिलेसम्म?
त्यो त हाम्रो व्यवसाय हो, त्यो अर्कै अझै पछाडि राख्नु त्यसलाई भन्न ठान्छु म यतिखेर, किनभने त्योभन्दा अरू बृहत समस्याहरू छन्। जस्तो कुनै पनि समस्या यसरी सिर्जना अन्यलको स्थिति एकैचोटि भएको छैन, ग्रेजुअली भयो हो नि त। पोलिटिकल केही नबुझेर अथवा चाहिँ नेतृत्ववर्ग छिटो चेन्ज भएर अथवा केही इस्टाब्लिस गर्नै नसकेर अथवा अनि अन्तर्राष्ट्रिय सम्बन्धहरू त एकदमै बिग्रिएको, कहिले पनि बनाएकै रहेनछ भन्ने जस्तो देखिन्छ अहिले होइन। परराष्ट्र नीतिहरू मतलब के प्रकारले गरेको थियो। अब जस्तो हाम्रो जस्तो मुलुकले त दुई अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध त झन् राम्रो बनाउनु पर्ने होइन र हाम्रो जस्तो परिस्थितिमा रहेको मुलुकले, अनि त्यो चाहिँ नगरेको देखिन्छ कि। त्यो किन भन्दाखेरि हाम्रो आन्तरिक झगडा, आन्तरिक असहमतिले जस्तो देखिन्छ। अब उनीहरू आफै फाइट गरिरहेछ, हामीले के गर्ने भन्ने जस्तो भन्ने मौका पायो नि त छिमेकी राष्ट्रहरूले पनि भन्दाखेरि, अनि अन्तर्राष्ट्रियले पनि चाहिँ नेपालको समस्यालाई एड्रेस नगरिसकेको, साथ नदिइसकेको जस्तो सिनारी देख्छु मैले महसुस गरेको, कमजोर भएको होइन।
कूटनीतिक सम्बन्ध कमजोर भयो।
भनेपछि त्यो चिज त अलराइट गर्नु पऱ्यो नि, त्यो चिज अलराइट गर्नु पऱ्यो ताकि हामीले सबै सेवा सुविधा जसरी लिन सक्छौँ त्यो लिन पाउनु पऱ्यो। त्यो नै अहिलेको मूल समस्या देखिन्छ, किनभने त्यसले जनजीवनमा प्रत्यक्ष असर पारिरहेको अवस्था छ अहिले। त्यो हो।
अब तपाईँ आफूले प्रयोग गर्ने वस्तुहरू कुन ब्रान्डको, नेपाली ब्रान्डको गर्नुहुन्छ कि अन्तर्राष्ट्रिय ब्रान्डको बढी जसो?
म सबै
अब त तपाईँ अभिनेत्री जतिकै नेत्री पनि हुनुभयो, तपाईँलाई प्रश्न पनि गर्छन् नि, देश विकासको कुरा बढी गर्नुहुन्छ भने त देशलाई समृद्धितर्फ पनि लैजानु पर्यो, सुरुवात आफूले गर्नु पर्यो होइन?
हजुर होइन, म कुनै पनि नेपाली ब्रान्ड त युज गर्दिनँ, किनकि हाम्रो नेपालमा सबै सियोदेखि लिएर हात्तीसम्म वास्तवमै विदेशबाट आउँछ, त्यो हामीले मान्नुपर्ने तितो यथार्थ हो। त्यसैले म पनि बजारमा जे उपलब्ध हुन्छ त्यही नै किन्छु, जुन चाहिँ नि विदेशकै उपलब्ध हुन्छ। इनफ्याक्ट अब म आफ्नै ब्रान्ड त के अरे ऊ त निकाल्न सक्दिनँ अहिले नै, अथवा चाहिँ नि नेपालकै त्यस्तो ब्रान्डहरू त्यस्तो छैनन् बजारमा, त्यसैले पनि हो।
छँदै नभएका हुन् कि तपाईँको रुचिमा नपरे हो?
मेरो रुचि होइन, हामी सबै तपाईँले जे लाउनुहुन्छ म पनि त्यही नै लाउँछु, त्यही नै हो, त्यो उपलब्ध हुने चिज प्रयोग गर्छु म।
अब त नयाँ शक्तिले त विकास गर्ने भनेपछि देशमा उत्पादन पनि गर्ने होला नि होइन? उत्पादन बिना त विकास हुँदैन।
उत्पादन त्यही त, त्यो त विकास भन्ने समग्र रूपमा आउँछ होइन। त्यो दिन मेरो नेपालमा त्यस्तो प्राउडली युज गर्न सक्ने, कुनै प्रयोग गर्न सक्ने चिज भयो भने म डेफिनेटली त्यही प्रयोग गर्छु, किनभने अहिले पनि म जहाँ रेस्टुरेन्टमा होटलमा त्यो खाना जङ्क फुडहरू पनि म घर आएर दाल भुजा तरकारी नै खान्छु, अहिले पनि कुक्ड फुड खान्छु भनेपछि मेरो प्रायोरिटीभित्र त्यो पनि पर्छ। Natural stuff I like, organic, अलि अर्ग्यानिक थट्सको छु म।
नेपाल त देशै अर्ग्यानिक धेरै हुने कुरा पर्यो होइन?
हजुर, अहिले त हामी कति रिसोर्सेस, कति चिजहरू हामी गर्न सक्छौँ कि मेरो घरमा म आफै सागहरू फलाउँछु।
अब तपाईँले अभिनय र अबको नेत्री भएर दिने भाषणमा के फरक देख्नुहुन्छ? कसरी तयारी गर्छु जस्तो लाग्छ तपाईँलाई?
म भाषण भनेर म भाषणभन्दा प्रोटोकल मलाई आउँदैन होला, तर के भने भाषणभन्दा म आफूलाई लागेको कुराहरू भन्छु, त्यो भाषण होइन कि कुराहरू भन्छु, आफूलाई लागेको, आफूले देखेको कुराहरू भन्छु।
त्यही नै भाषण हो नि, कमिटमेन्ट त गर्नु पर्यो। अब नेत्री भएर तपाईँलाई कसैले खादा ओढाएर तपाईँलाई एउटा सभामा नयाँ नेत्री आउनु भएको छ भने त
गर्न नसक्ने कमिटमेन्ट पनि गर्नुहुन्न, त्यो अलिकति पृथक त हुनु पऱ्यो नि परम्परागत शैली र अहिलेको पोलिटिकल एउटा नेतृत्वमा। भनेपछि म कमिटमेन्ट नहुने कमिटमेन्ट किन गर्ने, नगर्ने। अहिले विकास हुँदैन, 40 वर्षपछि अहिले हामीले गरेको कामले 40 वर्ष हाम्रो अर्को पुस्ताले त्यसको सेवा पाउनेछन्, त्यति त राखौँ न होइन। त कमिटमेन्ट चाहिँ म गर्दिनँ, नचाहिँदो कमिटमेन्ट।
तपाईँको पार्टीका नेताहरूले नचाहिने नसक्ने कमिटमेन्ट गर्नुभयो भने सुझाव दिनुहुन्छ कि नै?
म हुने कुरा उहाँहरू बोल्नुहुन्छ होला, उहाँहरूको पोइन्ट अफ भ्यू हो त्यो, म कसरी फेरि त्यो भन्न सक्छु र, तर हुन सक्ने मात्रै कमिटमेन्ट गर्नुपर्छ।
हामी तपाईँलाई एकछिनपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नयाँ शक्तिकी अभियन्ता तथा अभिनेत्री करिश्मा मानन्धरसँग। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि तपाईँलाई फेरि जोड्नेछौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ, कुराकानी गरिरहेका छौँ नयाँ शक्तिकी अभियन्ता तथा अभिनेत्री करिश्मा मानन्धरसँग। करिश्माजीलाई पुनः स्वागत छ।
Thank you.
अब धेरैको चासोको पनि विषय बनेको होला करिश्मा मानन्धर नयाँ शक्तिमा गइसकेपछि अब राजनीतिमा बढी सक्रिय हुने हो कि चलचित्र क्षेत्रमा बढी सक्रिय हुने भन्ने कुरामा होइन?
हजुर,
चलचित्र रुचाउनेहरूलाई दुःख लाग्या होला नि।
छैन होला तर त्यही किन अब धेरै मैले कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ किन छोडेको, त्यत्रो पपुल्यारिटी थियो, ब्याकफायर हुनसक्छ भनेर। तर मलाई के लाग्छ भने समयले सबै कुरा बताउँदै जानेछ। Backfire, I don't want to lose anything, I love my audience होइन। अनि मलाई लाग्छ उहाँहरूले मलाई विश्वास गर्नुहुनेछ र आगामी दिनमा मैले उहाँहरूलाई त्यो उहाँहरूको त्यो जुन अलिकति त्यो सोच छ त्यसलाई परिवर्तन अवश्य गर्नेछु, समयले त्यो दिनेछ भन्ने लागेको छ।
अब विभिन्न कारणले तपाईँको अब नायिका भन्दा पनि नायिकाभन्दा माथिल्लो स्तरमा पनि जानुभएको छ। तपाईँले नयाँ फिल्म पनि प्रड्युसर गर्नुभएको छ होइन, प्रड्युस गर्नुभएको छ।
हजुर हजुर हजुर, 2000मा मैले ढुकढुकी बनाएँ, यो मेरो तेस्रो भेन्चर हो।
अब चलचित्र क्षेत्रलाई तपाईँले कुन माध्यमबाट योगदान दिनुहुन्छ?
मैले चाहिँ एउटा स्क्रिप्टमा काम गरिरहेको छु अहिले। मैले एउटा निर्देशन गरौँ भन्ने सोच थियो, छ, र त्यसमा स्क्रिप्टमा काम गरिरहेको छु। तर फागु रिलिज नहुन्जेलसम्म म त्यसमा अलिकति काम गर्दिनँ।
तपाईँले रिलिज गर्ने भनेको Phagu the colours of life भन्ने के छ यसको थिम, यसले के दिन्छ?
of life. हजुर,
अब नयाँ शक्तिमा पनि जाँदै हुनुहुन्छ, नयाँ फिल्म पनि ल्याउँदै हुनुहुन्छ,
त्यो हो, त्यो यो अलग कुरा भयो, यो मेरो अब यो चाहिँ प्रोफेसन भयो भनौँ न। अनि Phagu the colours of life चाहिँ इन्टरटेनमेन्ट दिने एउटा चाहिँ नि लभ स्टोरी मुभी हो। नयाँ यो फागुन 7 गते रिलिज हुँदैछ अल ओभर नेपाल। शिल्पा पोखरेल यसको नायिका हुनुहुन्छ। अनि मैले एउटा नयाँ हिरोलाई ब्रेक दिएको छु, युवा शक्ति भनौँ न, अनि दिएको छु सुभाष पराजुली, राजेश हमालजी, गौरी मल्ल, टिका पहाडी लगायत थुप्रैजना ठुलो कलाकारहरू यसमा हुनुहुन्छ र फिल्म राम्रो बनेको छ। त्यही हो।
फिल्मबाट के पाउँछ अन्त, के प्राप्त गर्न पाउँछ?
त्यो मनोरञ्जन मलाई, म you know what, म जहिले पनि असाध्यै यो सब चिजहरूले कहिलेकाहीँ टेन्सन भयो भने के गर्छु भने 2 घन्टा जस्ट त्यो मेरो I just treat myself, movie हेर्छु मजाले बसेर म। भनेपछि मान्छेहरूले काममा त्यहाँदेखि इन्टरटेनमेन्ट पनि चाहिन्छ, सो 2 घन्टा मजाले रमाइलो गर्नलाई movie is the best way जस्तो लाग्छ मलाई चाहिँ।
कतिपय नायक नायिकाले हामीले देश परिवर्तनका लागि अभिनयको माध्यमबाट ठुलो भूमिका खेलेका छौँ भन्छन् र त्यसको महत्त्व पनि रहन जान्छ।
हो
तपाईँलाई के लाग्छ अब फिल्मको माध्यमबाट, टेलिचलचित्रको माध्यमबाट या जुनसुकै पनि फिल्म इन्डस्ट्रीबाट के दिन सकिन्छ समाजलाई?
हो, समाजलाई, समाज परिवर्तनमा कहिलेकाहीँ चलचित्रहरूले पनि ठुलो रोल खेलिरहेको हुन्छ। जस्तो समाजका विभिन्न पक्षलाई ड्रामाटिक रूपमै भए पनि समस्या यो छ है समाजमा भनेर चलचित्रले नै समाज देखाउँछ जस्तो मलाई लाग्छ। पात्रहरू जस्तो पहिला विधुवाको समस्या, सिन्दुर फिल्मको कुराहरू न, त्यो बेला त हामी पनि थिएनौँ, सिन्दुरमा विधुवाले भोग्ने उत्पीडन, अनि त्यसपछि त्यस्तै गरी आइकन थुप्रै त्यस्ता चलचित्रहरू छन्। अब जस्तो बोक्सीको कुरा भनौँ अथवा चाहिँ नि तपाईँ समाजका विभिन्न पक्षहरूलाई देखाइएको हुन्छ चलचित्रमा, त्यो पनि एउटा उ नै होइन र सेवा नै हो नि होइन। अनि त्यो माथि पनि चलचित्र आफैमा एउटा उद्योगको रूप नलिसके तापनि यसमा करोडौँ रुपियाँको लगानी अहिले भइरहेको छ र त्यसबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै मान्छेहरूले चाहिँ नि सुविधा काम पाइरहेका छन्, त्यो पनि त समाजको लागि एउटा सेवै हो नि होइन र। अनि त्यस्ता थुप्रै चिजहरू छन् जसले अप्रत्यक्ष रूपमा चाहिँ समाजको सेवा चलचित्रले गरिरहेको हुन्छ।
यसका सकारात्मक कुरा छँदैछन्, त्यसबाहेकका सुधार्नुपर्ने कुरा गर्ने हो भने अहिले पनि नेपाली चलचित्रप्रतिको आकर्षण जुन हुनुपर्थ्यो, जुन एउटा इतिहास यसले पार गरेको छ, त्यो आकर्षणको केन्द्रबिन्दुमा पुर्याउन नेपाली चलचित्र क्षेत्रले सकेन भन्छन्, हो?
हजुर हजुर, म त्यो मान्दिनँ। I just take it everything positive, त तपाईँले थाहा पाइहाल्नुभयो होला। मलाई के लाग्छ भने यत्रो 50 इयर्सको इतिहासमा 25 इयर्स सक्रिय रूपमा नेपाली चलचित्र अगाडि बढेको छ, एउटा स्टेप लामो फड्को मारेको छ र त्यसमा हाम्रो बजेट भनेको 50देखि 1 करोड, 1 करोडभन्दा माथि गयो भने हामीले उठाउनै सक्दैनौँ, because we have like limited market. 100वटा हल होला ल हद्द नेपालमा भयो भने। त्यसपछि अहिले हामीले चाहिँ नि ओभरसिज पनि गर्न थालेका छौँ होइन, जसले जानेका छन् तिनीहरूले गरिरहेका छन्। भन्दाखेरि मार्केट हेरेर जुन प्रकारको जुन बजेटमा हामीले बनाउँछौँ त्यो चाहिँ I think त्यो राम्रो छ। अहिले त फेरि अहिले पछिल्लो दिनमा आएर
तपाईँले 1 करोडभन्दा माथि जाँदैन भनिरहँदा कतिपय अन्य चलचित्र, खास गरी नेपालमा हिन्दी चलचित्र बढी चल्छ, हिन्दी चलचित्रहरूले 15 करोडभन्दा पनि माथि कमाएको रेकर्डहरू पनि छ होइन नेपालमा।
हो तिनीहरूले त्यो चाहिँ उनीहरूले 100 करोडभन्दा पनि बढी लगाएर बनाएको चलचित्रले 15 करोडभन्दा पनि माथि कमाउँछ, त्यही नै हो कुरा चाहिँ फेरि होइन।
भनेपछि मार्केट छैन भन्नुभन्दा पनि लगानी बढाउन सक्नु पर्यो।
लगानी बढाउनु त्यही त, मार्केट भन्दाखेरि मार्केट सानो भएपछि पछाडि कसरी लगानी बढाउन सक्नुहुन्छ र तपाईँले 15 करोड?
अब यहाँनिर त अर्को हिन्दी चलचित्रको लागि पिकेको लागि मार्केट हुन सक्ने, तपाईँले भनेको के अरे सिन्दुरको लागि मार्केट हुन नसक्ने भन्ने त हुँदैन नि होइन?
तर यस्तो हुन्छ नि त, तपाईँले
त्यसमा कथामा पनि स्क्रिप्टमा पनि दिन सक्नु पर्यो, अभिनेता अभिनेत्रीले पनि दिन सक्नु पर्यो, लगानी पनि गर्न।
त्यो अवश्य पनि अवश्य पनि अवश्य पनि त्यो मेहनत त त्यहाँ छँदैछ, तर के भन्दाखेरि उनीहरू हिन्दी चलचित्रको लागि भनेको हाम्रो एउटा सानो रिजनल मार्केट मात्रै हो कि उनीहरूको लागि। यहाँ 15 करोड नकमाए पनि उहाँहरूलाई फरक पर्दैन, तर हामी त हाम्रो त फोकस्ड मार्केट भनेको नै यही नै हो। भनेपछि हामीले यहाँ चाहिँ नि लगानी डुब्ने चान्सेस राखेर त लगानी गर्नु नै भएन, त्यो हाम्रो प्रब्लम हो कि, बुझ्नु भएन। हामी ढुक्क भएर लगानी गर्न सकिरहेका छौँ, उहाँहरूको चाहिँ ढुक्क भएको लगानीले कमाएको त्यो एउटा ठाउँबाट मात्रै कमाएको त्यति पैसा हो, त्यस्तो छ अवस्था।
विकास कसरी हुन्छ त? तपाईँले जुन एउटा असुरक्षा महसुस गर्नुहुँदो रहेछ,
त्यही हो कि प्र्याक्टिस, अब जस्तो स्क्रिप्ट तपाईँले भन्नुभयो, स्क्रिप्ट स्क्रिन प्लेमा काम अलिक कम भएको जस्तो लाग्छ मलाई, मैले महसुस गरेको नेपाली चलचित्रको अहिलेको अवस्थामा त्यसमा बढी काम गर्नु पऱ्यो, किनभने उनीहरूले एउटा विषयलाई 4 वर्ष 5 वर्ष वर्कआउट गरेर अनि मात्रै फ्लोरमा गएको हुन्छ। हाम्रो चाहिँ त्यो एकै महिनामा फ्लोरमा जाने त्यो एउटा चलन छ। अनि जस्तो 100वटा फिल्म बनाएको छ भने 80जना जस्तो प्रड्युसरलाई त थाहा पनि हुँदैन कि कसरी चाहिँ यो हुन्छ भनेर नि। सो त्यो अलिकति सामान्य ज्ञान त लिनै पर्ने हुन्छ लगानी जहाँ गरिरहनु भएको छ भने चाहिँ त्यस्ता कुराहरू छन्। टेक्निकल साइडहरू हामी अलिकति विक छौँ, त्यो कुरा मान्नुपर्छ, त्यो कुरा मान्नु। तर अब के भने तर केही 100मा 10जनाले त बुझेरै गरिरहेको हुन्छ, फेरि त्यो पनि प्रोफेसनल पनि गरेर बाँकी छ, बाँकी छ।
केही प्रोफेसनल कुराहरू छन् तर धेरै गर्न बाँकी छ। अब नयाँ शक्तिमा फेरि मैले तपाईँलाई कसरी जोडेँ भने तपाईँले केही समय अघि पनि जोड्नु भएको थियो कि देशका हरेक क्षेत्र अस्तव्यस्त भएको यो अवस्थामा नयाँ शक्तिको आवश्यकता नै नयाँ शक्ति हो, जुन आवश्यकता पूर्ति गर्न बनिरहेको छ भनेर।
हजुर हजुर,
चलचित्र क्षेत्रले राम्ररी काम गरिदिने हो, डाक्टरहरूले राम्ररी अस्पतालमा गइदिने हो, शिक्षकहरूले राम्ररी पढाउन गइदिने हो, व्यापारीहरूले राम्रोसँग इमान्दार भएर व्यापार गर्ने हो भने तपाईँले भने जस्तो रेमिटेन्सले धान्नु छ भनेर विदेश जानुपर्ने अवस्था होला कि देशमै होला?
हो, सबैले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्नु। एक्ज्याक्टली, it takes time. यो एकै ओभरनाइट त केही हुँदैन, ओभरनाइट केही पनि हुँदैन, टाइम लाग्छ होला। तर हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ त्यो अवस्थामा आफूलाई पाउनेछन् होला यदि हामीले प्रयास गऱ्यौँ भने। तर होइन भने चाहिँ फेरि त्यो झन् त्योभन्दा वर्स भयो।
अहिले त अब राजनीतिबाट वाक्क दिक्क भएका जनताहरू नेक्स्ट जेनेरेसन कुर्न सक्ने अवस्थामा पनि छैनन्। तपाईँले पनि भन्नुभयो नयाँ शक्तिले पनि पटक पटक भनेको छ हामी नयाँ कुरा दिन्छौँ भनेर, त्यहाँबाट नयाँ कुरा आउनु पर्यो होइन, केही न केही त आउनु पर्यो।
हजुर, होइन, त्यो ओभरनाइट कुनै पनि हो। यहाँनिर हामी आएर मिस्टेक गरिरहेको छ बनाउने भने हामी सबै जनता सबै मिलेर नै हो कि, बुझ्नु भएन? अनि त्यति बेला हामी ओभरनाइट चेन्ज खोज्छौँ भने त्यो हुँदैन, किनभने यो बिग्रेको अवस्थालाई माथि लान त फेरि पनि टाइम लाग्छ। एकै दिन ओभरनाइट के पनि हुँदैन, तर हुनसक्छ, पछि चाहिँ हुनसक्छ है, त्यो चाहिँ हो। अब जस्तो हाम्रो स्ट्रेन्थ चाहिँ यति छ, मैले त्यो चाहिँ बुझिसकेको छु। जस्तो भैँचालो गयो होइन, त्यस पछाडि सहयोगी भावना त हामीभित्र थियो होला नि त, त्योभन्दा अगाडि जरुरत थिएन, हामीले देखाएनौँ। त्यसपछि हामीलाई पल्लोको घरको मान्छेलाई के सहयोग गर्न सकिन्छ अथवा चाहिँ नि गाउँ गाउँमा गएर सेवा गऱ्यौँ, हामी सेवाको भावना हामीभित्र रहेछ नि त, त्यो हामीले डिस्कभर नगरेको चाहिँ।
देखियो
अनि अर्को कुरा हेर्नुहोस् न, अब अहिले यो इन्धन छैन यो छैन भन्छौँ, दाउरामा भुजा पकाएर नि त खाइरहेछौँ नि। भनेपछि हामीमा स्ट्रेन्थ यति धेरै छ कि हामीले ननिकालेको, त्यसलाई अप्लाई नगरेको मात्रै रहेछ नि त।
नयाँ शक्तिले त्यो पनि निकाल्छ भन्नु खोज्नु भएको।
होइन, मतलब हामीले आफूले चिन्नु, म नयाँ शक्तिको कुरा गरिरहेको छैन, हामी हरेक जनतालाई इन्डिभिजुअली कुरा गरिरहेको छु कि हामीभित्र यति चिज छ, हामी त्यसलाई जरुरत नपरुन्जेलसम्म निकाल्दैनौँ कि, which is not right. तपाईँले आफ्नो पावर चिन्नु पऱ्यो, आफ्नो शक्तिलाई थाहा पाउनु पऱ्यो, म के गर्न सक्छु भन्ने स्ट्रेन्थ आफ्नो थाहा पाउनु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
जस्तो बाबुराम भट्टराईले जो नयाँ शक्तिको अभियन्ता हुनुहुन्छ, मुख्य अभियन्ता, जनयुद्ध गर्दा जनयुद्ध हामी शान्ति प्रक्रियामा गइसकेपछि देशमा थुप्रै परिवर्तन आउँछ, संविधान सभाबाट संविधान जारी हुन्छ, लगायतका विभिन्न कुरा संविधान आइसकेपछि सबैको अधिकार प्राप्त हुन्छ भन्ने कमिटमेन्ट पनि पहिला गर्नुभएको छ।
हजुर
त्यसै अनुसार नयाँ संविधान आएको छ।
हजुर हजुर, हो,
उहाँ पूर्व प्रधानमन्त्री पनि हो, यो देशको प्रधानमन्त्री पनि बन्नुभएको हो। उहाँले भने जस्तै हुँदा पनि देशले समाधान पाएन। अब फेरि उहाँ नयाँ शक्तिबाट समाधान दिन खोज्दै हुनुहुन्छ।
हजुर।
तपाईँ आफै कतिको पत्याउनुहुन्छ उहाँलाई?
म पत्याउँछु, किनभने मान्छे परिस्थितिको पनि कहिलेकाहीँ परिस्थितिले ड्राइभ गरेर हुन्छ मान्छेलाई जस्तो मलाई लाग्छ। त्यही भएर त उहाँ छुट्टिएर अलग्गै बसेर एउटा नयाँ सोच, उहाँको नयाँ सोचसँग अरूको सोचहरू मिलेन कि अथवा त्यो, अनि जुन सिस्टम हामीले अलरेडी क्रिएट गरिसकेका छौँ हरेक ठाउँमा, त्यसलाई ब्रेक गर्नु पनि गाह्रै छ कि होइन। अब त्यही भएर यो नयाँ किसिमले उहाँले सुरु गर्नुभएको छ भने I believe भन्ने विश्वास त लाग्छ मलाई।
विश्वास गर्नुभएको छ। अब कुनै पनि सामाजिक ठुलो परिवर्तन गर्नका लागि अहिलेको लोकतान्त्रिक अभ्यासलाई मान्ने हो भने चुनावमा गएर जितेर नीति नियम परिवर्तन गर्नको लागि संसदमा आफ्नो वर्चस्व कायम गर्नुपर्छ, नत्र अभियानले त केही पनि खासै गर्दैन, दबाब दिन्छ होइन।
हजुर हजुर, पर्छ, केही पनि गर्दैन त्यो त। त्यही त, तपाईँ you have to be in place.
अब तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि अबको निर्वाचनमा नयाँ शक्तिले के परिणाम ल्याउला भन्ने कुरा बुझ्नुहुन्छ, सोच्नुहुन्छ या त्यो कल्पना गर्नुहुन्छ?
त्यो त म त I always think positive as I told you. म त्यो राम्रो सोच्छु, मलाई विश्वास छ, किनभने we have enough time होइन, समय छ र हामीले जनतालाई कुराहरू बुझाउन सक्छौँ र यो खासमा जनताकै सहभागितामा हुने एउटा शक्ति हो पनि हो, त्यसैले पनि मलाई लाग्छ। र अनि एट the and त फेरि तपाईँ एउटा पोजिसनमा नपुगिकन त वेपन्स हातमा नभइकन त केही गर्न सक्नुहुन्न होइन, त्यही कारण त्यो ठाउँमा पुग्न त जरुरी नै हुन्छ, त्यो त सिस्टमै हो, त्यही नै हो त्यो कुरा त फेरि।
त्यसो हो भने जस्तो कि राजनीति कर्मीहरूले, राजनीति गर्ने व्यक्तिहरूले कतिपय ठाउँमा झुट बोलेका हुन्छन्, पुरा गर्न नसक्ने कमिटमेन्ट गरेर पनि पब्लिसिटी पाउनुपर्ने हुन्छ।
हजुर हजुर,
तपाईँलाई भोलि आफ्नो सोचे जस्तो नयाँ शक्तिमा भूमिका या नयाँ शक्ति मार्फत समाजलाई परिवर्तन गर्न सक्नु भएन भन्ने डर लाग्दैन? या जुन लोकप्रियता तपाईँको चलचित्र क्षेत्रबाट छ, राजनीतिमा त त्यति लोकप्रियता पाइँदैन?
लाग्दैन।
होइन?
म त्यसमा चाहिँ के भन्छु भने लोकप्रियता पाउँछु भनेर म लागेको होइन, समाजको सेवाको निम्ति नयाँ शक्तिमा लागेको हुँ। यो मैले धेरै पटक भनिसकेँ। अभिनय पनि फेरि कन्टिन्यू गर्छु, त्योबाट लोकप्रियता मैले कमाउने आफ्नै ठाउँ छँदैछ। अनि म यसमा चाहिँ नि यसका सेवाकै निम्ति नै लागेको हुँ। अनि पार्टीले मलाई कुनै पोजिसन दिएन अरे एन्ड अफ the day होइन, मलाई कुनै प्रब्लम छैन। म लायक छु भने उहाँले दिनुहुन्छ, म लायक छु भने दिनुहुन्न उहाँले, तर त्यसो भन्दैमा म पछाडि हट्ने होइन। मेरो उद्देश्य भनेको छ नि त, तर मैले I can support people, मेरो अगाडि हिँड्ने मान्छेहरूलाई म सपोर्ट गर्न सक्छु।
तर तपाईँभित्र अठोट त छ नि, केही परिवर्तन गर्छु भन्दा सोचिराख्नु भएको छ नि। भनेपछि तपाईँ अभिनेत्रीबाट अभियानमा अभियन्ता भइराख्नुहुन्छ, पोजिसन भएन भने
अहिलेको पोजिसन अभियसली मैले जे चिजमा जे अभियानमा लागेँ त्यसमा त म रहन्छु नै नि, सदैव रहन्छु।
त्यसको विकल्प पनि रहने भएन, होइन? अब तपाईँहरूले चलचित्र मार्फत पनि थुप्रै महिलाका अधिकारका कुराहरू उठाउनुभयो।
हजुर
अहिले त देशकै राष्ट्रपति जस्तो पदमा महिला हुनुहुन्छ। तपाईँले भन्नुभयो पहाडमा थुप्रै कष्टकर निकै दयनीय जिन्दगी बिताएका पनि महिलाहरू छन् भनेर।
हजुर, हो छन्
नेपालमा जुन महिलाहरू बीचको महिला महिला बीचको खाडल छ, यसलाई पुर्ने कसरी?
खाडल। त्यही हो कि जो चाहिँ नि हामी जुन समाजमा छौँ, प्रगतिशील समाज काठमाडौँमा भनौँ न अथवा उपत्यका अथवा सहरी भूभागमा छौँ, त्यो महिला गरी पनि रहनु भएको छ कतिपयले काम होइन। हामीले चाहिँ प्रत्यक्ष रूपमा अझ विकट चाहिँ विकट ठाउँमा गएर अथवा चाहिँ नि के चाहिँ नि विकास चाहिँ उहाँहरूको लागि सान्दर्भिक हुन्छ त्यो विचार गर्नु पर्यो। मलाई चाहिँ के लाग्छ भने एउटा महिला सम्पूर्ण रूपमा जब शिक्षित अथवा चाहिँ विवेकशील अथवा चाहिँ थाहा पाएको हो भने तबसम्म केही पनि हुन सक्दैन। ऊ भनेको घरको रेस्पोन्सिबिलिटी लिने मेन मेम्बर हो र ऊ जब शिक्षित हुन्छ अथवा उसले कुराहरू थाहा पाउँछ, उसले आफ्नो बच्चाहरूमा त्यो अप्लाई गर्छ, आफ्नो श्रीमानमा अथवा समग्र समाजलाई नै परिवर्तन गर्नलाई महिलाको ठुलो रोल हुन्छ जस्तो मलाई लाग्छ। र उहाँहरूलाई चाहिँ शिक्षित हुन गराउन र अवेरनेसको कार्यक्रमहरू त्यस्तो चलाउनु पर्छ जस्तो मलाई लाग्छ।
अहिलेको महिलाको परिस्थिति परिवर्तन गर्न।
त्यही बुझेकोले त बुझेको छँदैछ र बुझेकाहरूले नबुझेकोहरूलाई त्यसरी सहयोग गर्न सकिन्छ।
यत्रो विनाशकारी भूकम्प गइसकेको झन्डै 9 महिनाभन्दा बढी समय हुँदा पनि राहत महसुस गरेका छैनन्। तपाईँ लगायत सबै नेपालीले त्यति बेला राहतमा आफ्नो सहभागिता देखाए, होइन?
देखायो सक्दो गऱ्यो मन
अहिले कस्तो लाग्छ यो राहतको विषयलाई लिएर? नयाँ शक्तिमा के छलफल हुन्छ? पुराना शक्तिहरूले किन राहत दिएनन् जस्तो लाग्दैन?
लाग्दैन। हामीले खासमा एभ्री इन्डिभिजुअल नेपाली त्यो बेला सक्रिय थियो जस्तो लाग्छ मलाई। शक्ति बेशक्ति अथवा चाहिँ नि तपाईँको पोलिटिकल पार्टीहरूलाई नै बिर्सिएर गरेको अवस्था थियो जस्तो मलाई लाग्छ। त्यो बेला हामी पनि होमिएका थियौँ होइन, तर अहिले आएर एक छटक्क बिर्सेको त्यो चाहिँ नि हाम्रो अलिकति प्रब्लम जस्तो लाग्छ हामी सबैको। के भन्दाखेरि हामी समस्या हुनेछौँ त्यसमा त्योतिर ध्यान आकर्षित हुन्छौँ, अनि सकिसकेपछि त्यसले दिएको त त्यो छाप त त्यो छ नि, भूकम्पले दिएको त्यो छोडेको ड्यामेजहरू त there is still there के। अहिले अब जाडोमा मरिरहेका छन् भन्ने सुन्छौँ, तर हामीले गर्ने सेवा भनेको गुहारेर विभिन्न सङ्घ संस्थालाई गुहारेर उद्योगपति व्यापारीले त्यसरी गरेको थियौँ होइन। अहिले फेरि अब त्यो बिर्सेको जस्तो अवस्थामा छ, जुन त्यो हामीले फेरि पनि कन्टिन्यू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नयाँ शक्तिले के गर्दैछ यसको बारेमा?
यस नयाँ शक्ति त भर्खरै अब यो निर्माण प्रक्रियामा छ होइन, अनि अब आफ्नै इस्टाब्लिसमेन्टको क्रममा छ, अब त्यसमा पनि बिस्तारै चाहिँ डिस्कसन हुन्छ होला।
अहिले आफ्नै अभियानमा छ, तर अब भोलि चुनावमा जानको लागि आज भूकम्प प्रभावित क्षेत्रमा गएन भने त लोकप्रियता पनि बटुलिँदैन नि, होइन?
अभियान भन्दा नि इस्टाब्लिस। अनि लोकप्रियता बटुल्न गरेको होइन, मैले करिश्मा मानन्धर फाउन्डेसनबाट पनि कामहरू अहिले पनि सानोतिनो गर्दैछु र त्योभन्दा पहिला त मेरो कुनै के पनि थिएन नि, न म राजनीतिमा थिएँ या न चाहिँ मेरो कुनै फाउन्डेसन थियो अथवा चाहिँ एउटा ऊ थियो संस्था, त्यो होइन। मैले आफै आफै गरेको थिएँ, त्यो करिश्मा मानन्धरले मात्रै गरेको थिएँ नि त, मैले जति सक्छु त्यति गरेको थिएँ भने त्यो कुनै लोकप्रियता कमाउनु होइन। त्यस्तो मलाई एकजना मैले पोस्ट पनि गर्दैन थिएँ
त्यो त तपाईँले अभिनेत्री भएर भन्ने भाषा भयो, तर नेत्री भएर भन्दाखेरि त तपाईँले माने पनि नमाने पनि, स्वीकारे पनि नस्वीकारे पनि, यदि लोकप्रियताका लागि भाषणहरू दिँदैनथे, जनतालाई झुट बोलिँदैन थियो भने आज नेपालको अवस्था यो हुँदैन थियो, होइन?
होइन होइन, त्यो त्यसरी किन लिनुहुन्छ? झुटै बोल्ने मैले भने त्यो गर्नु हुँदैन भनेर भने नयाँ शक्तिको अभियानै त्यो। First of all don't commitment, नचाहिँदो कमिटमेन्टै नगर्ने, त्यो पनि हो है, त्यो पनि हो नि। भनेपछि त्यसरी त्यो एकअर्कालाई प्रति आरोप गर्नुभन्दा पनि हामी हरेक समाजमा बसेका जनताले गरे त थियौँ नि त होइन, भूकम्पको बेलामा पनि, अनि अहिले पनि गर्नेछौँ। अहिले नेत्री जोडिन साथै त्यो म इन्टायरली चेन्ज हुने नै होइन, म भित्र जे छ त्यो त म गर्छु नि।
अब तपाईँ त अभिनेत्री बढी पढ्नुभयो अहिलेसम्म, फेरि तपाईँका हाम्रो दर्शकहरूले प्रश्नै सोधिएनन् भन्लान्। तपाईँको एउटा अभिनयको डायलग भनिदिनुहोस् अहिले, जो तपाईँलाई धेरै मन परेको थियो, जसले गर्दाखेरि केही परिवर्तन हुन्छ भनेर त्यो डायलग राखिएको थियो, आफैले खेलेको
मैले वास्तवमा यो मैले वास्तवमा कुनै पनि स्टेज सोहरूमा मैले गएर डायलग बोल्ने गरेको छैन। त्यो मेरो अर्को एउटा हुन्छ, मान्छेमा हुन्छ नि कति कमजोरीहरू हुन्छ, म चाहिँ नि त्यो गर्न अहिलेसम्म गरेकै छैन।
अभिनय गर्नुहुन्न
मतलब गएर स्टेजमा त बोलिदिनुहोस् न डायलग एउटा भनेर बोल्ने त्यो बानी प्र्याक्टिस मलाई छैन।
भनेपछि हेर्न हलमै पुग्नु पर्यो, नेट नै खोल्नु पर्यो।
यहाँमै पुग्नुपर्छ। हजुर,
हामी त्यही भनौँ, अन्त्यमा छौँ। अन्त्यमा अहिलेको राजनीतिक परिस्थितिलाई निकास दिनको लागि चलचित्रको माध्यमबाट र राजनीतिको माध्यमबाट कसरी सहयोग पुग्न सक्ला?
हजुर, चलचित्रको माध्यमबाट त फेरि चलचित्रलाई त्यो सिस्टमलाई ह्यान्डल गर्नु पनि राजनीतिक नै हो होइन। राजनीतिक अवस्था राम्रो भएको खण्डमा चलचित्र पनि चल्ने हो या नचल्ने हो। चलचित्रले गर्ने भनेको नै हलसम्म ल्याइदिने हो, त्यसपछि व्यापार गर्ने हो, त्यही नै हो। सन्देश देला केही, त्यो बेग्लै कुरा हो। अब राजनीतिको माध्यमबाट भन्दा चाहिँ नि मलाई चाहिँ अहिले चाहिँ त्यही लाग्छ, अहिलेको जरुरत भनेको हाम्रो परराष्ट्र नीतिहरू राम्रो हुनु पर्यो, कूटनीतिक सम्बन्ध राम्रो हुनु पर्यो, ताकि देशले ससाना समस्याहरूबाट मुक्त हुन पाओस्, त्यो नै भयो। अनि जसरी हुन्छ सुधार गर्दै लाने आफ्नो परिस्थितिलाई, त्यही नै हो अहिलेको जरुरत।
समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नयाँ शक्तिकी अभियन्ता तथा अभिनेत्री करिश्मा मानन्धर। उहाँसँग हामीले उहाँको नयाँ शक्तिमा प्रवेश लगायतका विभिन्न चलचित्र क्षेत्रको र राजनीतिक क्षेत्रको विषयमा केन्द्रित रहेर आजको माउन्टेन संवादमा कुराकानी गऱ्यौँ। हामी भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।